या बनाउने मान्छेले। किसानले त के हो र भने अझ सबै तपाईँहरूको विज्ञमा म अहिले बोल्न पाएकोमा मलाई यो जस्तो गर्व कहीँ लाग्दैन। त्यो तर उहाँहरूले त्यति बेला भनेको भए मलाई यो भित्र अहिले तिमीले यो ठ्याक्क साउन भदौमा सिधेको, भदौ 17 गते सिद्धिँदाखेरि अब के रोप्ने त भन्दाखेरि अनि राजेन्द्र रायमाझीज्यू, तपाईँले गोलभेडा रोप्दा सायद जति अलिकति फ्लड कम होला, उहाँ काँक्रो रोप्नु भन्यो। कुन चाहिँ जातको काँक्रो रोप्ने त सर भन्दाखेरि कोरियन काँक्रो म भनिदिन्छु भनेर अनि हाम्रो नेम महर्जन कहाँ लिन पठायो। ल्याएँ। त्यो काँक्रो फलाइ चाहिँ फेरि अब त्यही पाराले फल्ने हो र त्यही नेचुरल ग्रेनभित्र गर्ने हो भने हाम्रो नेपालमा भाउ पाउने हो भने त्यो नेचुरल भेन्टिलेटरको 3 वर्षमा कस उठ्छ। विडम्बना के भने काँक्रो खुवायो, ओहो बहिनी सा नियर आउँछ सरी कस्तो मिठो छ भनेर खाइदिने, अनि होटल होटलमा झोलामा बोकेर 3-3 किलो बाँड्दै हिँड्यो, दिनभरि बित्छ, पैसा लिन जानेमा भोलिदेखि नल्याउनु है भनिदिने। यो विडम्बना भयो। उत्पादन त भयो म्याक्सिमम् यत्तिकै एक प्लान्टमा 11 किलोसम्म भयो त्यो। एकदम त्यो कठिनाइ निकाल्दा बोटमा। अनि मलाई थाहा भयो, अनि यहाँ काठमाडौँमा ल्याउँथेँ म होइन, आफ्नै गाडीमा राखेर ल्याउने, अरूको 50 रुपियाँ बेचेर भने म 35 रुपियाँ बेचेर जान्थेँ कि। हाम्रो त्यो कोरियनमा त्यही काँक्रो हो, अस्ट्रेलियामा त्यही काँक्रो, अब यस्तो मजाले खान्छ, खाइरहेछ, हामी कहाँ घेरौँला भनिदिने, कति चित्त दुख्ने। त्यही पनि म हरेक नखाइकन 2 वर्ष गरेँ त्यो काँक्रो। 2 वर्षमा अझ पनि म त्यो बानी राख्न सक्छु होला भनेर नसकेपछि अनि कोरियन हाम्रै यही नेम महर्जनले कोरियन साथी र अर्को सुरजले कोरियन साथीहरू दुईजना ल्याउनु भयो टनेलमा। अनि यो तिमीहरूको काँक्रो चाहिँ नेपालमा बिकेन, यो मोडेलको काँक्रो चाहिँ चाहियो भनेर अनि हामीले डिस्कस गर्दाखेरि अनि हाम्रो जुन नेपाली पारा अनि लामो आयो नि, त्यो करिब त्यो आएको करिब 6 वर्ष भयो। त्यो पनि हरायो, अब त्यसको सेकेन्ड आयो। अनि उहाँ ऊ थोपा सिन्चाइ आउँदाखेरि मेरोमा काँक्रो फलेको देख्दाखेरि उहाँ पनि एउटा ताजुब परेको थियो कि। अनि अर्को कोरियन काँक्रो आएपछि त्यसले भाउ भेटायो, फेरि भेटायो। अनि त्यसले अब यो गोर्खा आएर अर्को आइसकेपछि त्यसको भाउ पनि घट्यो होइन। तर यसमा दुःख गर्ने किसानले चाहिँ सक्छ नेचुरल भेन्टिलेटर कति, तर मलाई जति लाग्छ अलिकति अल्छी किसानहरूलाई चाहिँ नेचुरल भेन्टिलेटर नदिकन बरु फलामकै टनेल 5-12कै ठ्याक्क अहिले तर दिन त दियो, फेरि अहिले पनि 5-12को टनेल।